यति राम्रा राम्रा घरहरू बनाएर चट्ट चाहिँ यो तालको हावा खाएर आनन्दको वातावरणमा वारिपारी गर्न गाह्रै थियो होला। अब डुङ्गाहरू पनि त्यति बेला के थिए, यो घर बनाउने बेलामा अब आउन जान गाह्रो होला, अब किनमेल गर्नु। च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज यो फेवातालको चाहिँ पारिपट्टिको चाहिँ यो सिन सम्बन्धमा भिडियो बनाउन गइरहेको छु। साह्रै रमाइलो, साह्रै सुन्दर यो सिन रहेको छ। यो भिडियो एकदम रोचक, जानकारीमूलक र रमाइलो भिडियो हुनेछ। भिडियोलाई पुरै हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर, सेयर गरेर चाहिँ बढीभन्दा बढी दर्शकमाझ पुर्याइदिनु होला। यो एकदम नेचुरल ब्युटी भएको चाहिँ ठाउँको यो भिडियो हो। भिडियो पुरै हेर्नुहोला। मैले यो भिडियो लिँदै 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 हिँडिरहेको छु। अब यो हिँड्ने बाटो यस्तो छ, यो सिँढी सिँढी भएको बाटोहरू पुरै यो फुट ट्र्याक हो। यो फुट ट्र्याकको चाहिँ बाटो यसरी चाहिँ हिँडिन्छ। साह्रै रमाइलो चाहिँ छ दृश्य। आज घाम पनि लागेन, मौसम पनि शीतलो छ। साह्रै रमाइलो वातावरण, हरियाली, पुरै चराहरूको चिरिबिरी। यस्ता घरहरू छन् यहाँ। पक्की घरहरू पनि बनिरहेका छन्। ए मकैबारी गाउँतिर फलफुलका रुखहरू छन्, पुरै केराका रुखहरू। यस्तो चाहिँ यो रमणीय ठाउँ, यस्तो रमणीय दृश्य, घरहरू मजा मजाका चाहिँ घरहरू, पहिलेका चाहिँ पुराना घरहरू पनि यस्ता पुरै राम्रा छन्। पुरै पुरानो टिन हालेर चाहिँ बनाइएका। मौसम यस्तो, अब यस्तो चाहिँ मौसममा यस्तो राम्रो हावापानी, यो हरियाली जङ्गलको माझ बस्दाखेरि कसलाई आनन्द हुन्न र। बाटाहरू चाहिँ यस्ता सिँढीहरू, यो फुट ट्र्याक हो पुरै। यहाँ एउटा सूचना पनि हालेको रहेछ, वे टु बोट। अब बोट चढेर चाहिँ पारी पोखरा बजारमा चाहिँ जानको लागि यहाँ यो एरोले देखाएको छ, way to boat station typical restaurant भनेर। यता चाहिँ यो बोट चाहिँ बोटमा चढ्नको लागि जाने बाटो रहेछ यो है। ल हेर्नुहोस् कति सुन्दर गाउँ छ। यो वातावरणै सुन्दर, हेर्दाखेरि यो हरियाली है, यो हरियालीको चाहिँ छुट्टै मजा हुन्छ। यो नेचुरल, यो नेचर भने कसलाई मन पर्दैन र। यस्तो रमाइलो ठाउँमा हिँड्नु भनेको एकदम स्वर्गको आनन्द लिनु हो। धेरै रमाइलो छ। यताबाट ठ्याक्क पारी लेक साइडको बजार देखिया छ। ए गाउँ हो, ए अर्का ए पुराना घरहरू, ए पुराना गाउँ, मान्छेहरू अझ पनि यहाँ बसेकै छन्। तर चाहिँ धेरै घरहरू चाहिँ अब सबै बजारतिर सरे होलान्। यी पुराना पहिलेका घरहरू, अब यस्ता चाहिँ खालका घरहरू चाहिँ थिए पहिले। अहिले त अब यिनीहरूलाई भत्काएर चाहिँ पक्की बनाउन थालेका छन्। त्यहाँ त्यस्तो खालको त्यो यो घर पनि रहेछ। साह्रै सुन्दर दृश्य, साह्रै रमणीय। अब फेवाताल त अब चाहिँ हाम्रो पोखराको गहना हो। यो कसलाई सुन्दर लाग्दैन र। ए यो बोट चढ्नको लागि जाने बाटो रहेछ। त्यहाँ पनि एउटा नोटिस हालेको रहेछ। ए यो पोखरा लेक साइड, लेक साइडका घरहरू।
पारी पुरा जङ्गल, डाँडा काँडा, यो खपौदीका घरहरू, केबल कार पनि त्यतै हो, केबल कार पनि यतै हो। यहाँबाट सराङकोटमा केबल कार लगेको छ। यो खरे खपौदी भन्छन्। अब त्यहाँबाट चाहिँ पारीबाट त पामे जाने बाटो छ, सर्लक्क चाहिँ गाडी जान्छ घाँटी सेना हुँदै यो उता चापाकोट जाने चाहिँ बाटो छ त्यता। हेर्नुहोस् त फेवाताल कति सुन्दर देखिया छ। बोटिङ गरिराखेका छन् मान्छेहरूले, यसरी बोटिङ गरिराखेका छन्। आज मौसम अलिकति क्लियर छैन, तैपनि चाहिँ मैले भिडियो बनाइरहेको छु। अब यहाँको दृश्य, अब यतातिर घुम्न आउँदाखेरि अब यस्तो देखिएको दृश्य भएको हुनाले भिडियो बनाउनै पर्यो। अब अर्को पटक चाहिँ आउँदाखेरि अझ क्लियर मौसमको बेलामा आएर अझै उत्कृष्ट, अझै राम्रो भिडियो मैले बनाउँछु। यो आज आएको मौकामा फेरि एउटा भिडियो बनाइहालौँ भनेर। यो प्रकृति देखेर चाहिँ कसको मन गदगद गदगद हुन्न र, मनै गदगद हुन्छ, मनै खुसी हुन्छ, आनन्द, कुनै पिर चिन्ता आनन्द केही नलिकन यस्तो ठाउँमा हिँड्नुपर्छ। यहाँबाट चाहिँ सराङकोटको डाँडो टावर, सराङकोटको डाँडो पनि त्यही हो, ती केबल कार गएको छ त्यहाँ, ती केबल कारका खम्बाहरू छन् ती। ऊ त्यो डाँडो चाहिँ अहिले आज हुस्सु लागेको छ, क्लाउडी छ। अब पामे चाहिँ त्यतातिर हो, त्यो पामे भकुन्डे पामे त्यतातिर हो ती। यो फेवातालको माथि सिरान हो त्यो जग्गा जुन बाँझो छ नि, हो त्यो बाँझो जग्गा, त्यो हरियाली जस्तो झार उम्रेको, त्यो चाहिँ अब फेवातालको सिरान हो। यहाँ डुङ्गाहरू चाहिँ पुरा रेडी अवस्था छन्, टुरिस्टहरू अब आन्तरिक बाह्य पर्यटकहरू घुम्नको लागि डुङ्गा लिएर चाहिँ घुम्न सक्छन्। त्यो डाँडामा एउटा चाहिँ होटल पनि छ, हो त्यो होटल हो, त्यो होटल, यो होटल हिमालयन भन्छन् क्या त्यसलाई, त्यो डाँडामा छ। अब पोखराका बजार लेक साइड त साह्रै सुन्दर देखिँदो रहेछ। अचम्म लाग्यो मलाई यो पुराना घरहरू देख्दाखेरि, यस्ता घरहरू रहेछन् अझै पनि यहाँ। यो झन्डा पनि छ नि है, गुरुङहरूको बस्ती हो यो। झन्डा भएपछि पक्का गुरुङहरूकै बस्ती हो। घरहरू यस्ता छन्, तालपारी चाहिँ गुरुङ बस्ती छ भनेर भन्थे। यो सबै चाहिँ यो तालपारी यो धेरै चाहिँ यो गुरुङ बस्ती हुनसक्छ यो, किनभने तालपारी यता उम्दीतिर त्यहाँ गुरुङहरूको बस्ती छ। त्यति बेला कस्ता राम्रा घर बनाएर बसेका रहेछन् बुढाहरू। अरू सामानहरू ल्याउन ओर्न कति गाह्रो होला पहिले, उहाँहरूलाई गाह्रै होला नि, सामानहरू ल्याएर किनेर खानु पर्यो। अब अहिले पो अब सबैको सुविधा छ, सबै यातायातको सुविधा छ, पहिले त गाह्रो थियो नि। ल हेर्नुहोस्, यस्तो सुन्दर भिडियो, सुन्दर गाउँ कसलाई हेर्न मन लाग्दैन यस्तो भिडियो, यस्तो गाउँको भिडियो, यस्तो हरियाली। हामी पोखरेलीहरू चाहिँ भाग्यमानी छौँ हामी। यस्तो चाहिँ ताल छ हाम्रो काखमा, माछापुच्छ्रे छ, धौलागिरी अन्नपूर्णको काखमा चाहिँ हाम्रो पोखरा छ। हामी भाग्यमानी हौँ। यो तालपारी ठ्याक्कै साइनबोर्ड पनि छ यहाँ।
अब यो तालबारी, यो बाराही मन्दिर, तालबाराही देवीको मन्दिर ठ्याक्कै यो तालबारीबाट चाहिँ कति राम्रो देखिन्छ। ठ्याक्कै बिचमा, पानीको बिचमा मन्दिर। मन्दिर टक्लक्क देखिया छ है। यस्तो सुन्दर दृश्य। लेक साइडको बजार अझै अझै राम्रो देखियो। जङ्गलहरू, घना जङ्गल। पुरै यो माथि शान्ति स्तूपको एउटा चुचो पनि देखिया छ, शान्ति स्तूपको। यस्तो घना जङ्गल छ। यस्ता मन्दिरहरू बनाएका छन् बाटामा। यहाँ वे टु बोट भनेर एरो पनि देखाएको छ। ल हेर्नुहोस्, यस्तो राम्रो फेवातालको बिचमा तालबाराही देवीको मन्दिर। कसलाई दर्शन गर्न मन लाग्दैन र? भगवान्लाई, देवीलाई हामी सबैले दर्शन गरौँ। देवी भगवती रक्षा गर्नुहोस् हामी सबैलाई। त्यो फेवातालको चाहिँ त्यो मेन पार्ट हो के, मेन ठुलो पार्ट भनौँ न, फुकेको पार्ट हो यो। त्यो तालबाराहीको मन्दिरभन्दा मुनिबाट चाहिँ सुक्दै सुक्दै गएको छ। ड्याम साइडसम्म त सुकेर सानो छ भन्नाले साँगुरिएर गएको छ। ल हेर्नुहोस् साथीहरू, यो फेवाताल कसलाई राम्रो लाग्दैन है? यति राम्रो चाहिँ फेवाताल, तालबाराहीको मन्दिर बिचमा है, साह्रै सुन्दर दृश्य छ। वरिपरि जङ्गलहरू, घना जङ्गलहरू पुरै चाहिँ छ। यस्तो रमणीय दृश्य हेर्दाखेरि कसको मन खुसी हुन्न है। अब यहाँ यस्ता ठुल्ठुला होटलहरू पनि बनाएका छन्। यो ठुल्ठुला होटल डाँडामा टुरिस्टहरूलाई एट्र्याक्सन गर्नको लागि ती होटलहरू पनि बनाएका छन्। अब यो तालपारीको चाहिँ जङ्गल हो यो। धेरै रमणीय, धेरै सुन्दर दृश्य छ। तपाईँहरू पनि आउँदा, घुम्न आउँदा हुन्छ। धेरै रमाइलो ठाउँ छ यो। यस्तो फुट ट्रेल बनाएको छ है। टक्क चाहिँ यसरी चाहिँ हिँड्ने। यो पुरै त्यो तालपारीबाट माथि स्तूपादेखि निस्कने फुट ट्रेल हो यो। टुरिस्टहरू चाहिँ पुरै यही फुट ट्रेलबाट यो माथि स्तूपा राउन्ड मारेर माथि महादेवको मूर्ति पुन्तीकोटसम्म पुगेर चाहिँ अझ उता चाहिँ कता जान मन लाग्यो भने अन्त जान्छन्, नभए फर्कन्छन्। यस्तो चाहिँ यो फुट ट्रेल बनाइएको छ। बार पनि छ। हिँड्नको लागि सजिलो छ, त्यस्तो गाह्रो छैन। यहाँ त दुईतिर बार रहेछ फलामको। दुईतिरै बार लगाएको, यस्तो राम्रो फुट ट्रेल लड्ने सम्भावनै भएन नि। यहाँबाट अझ सुन्दर तालको नजिकै आइरहेको छु म। बाराहीको मन्दिर ट्याक्कै छाया पर्यो, अलिकति छाया पर्यो। बोटिङ भइरहेछ, जङ्गल। ल हेर्नुहोस् क्या सुन्दर ताल देखियो। पुरै यो मेन पार्ट हो यो, यो चाक्लो चाक्लो पार्ट हो यो। त्यहाँ पुरै बोटिङ गरिराखेका छन्, मजाले इन्जोय गरिराखेका छन् मान्छेहरूले। यो मेन पार्ट हो, यो ठुलो पार्ट, यो चाक्लो। यो एक साइड सरङकोट जाने टावरको यहाँबाट पनि देखिया छ अग्ला अग्ला अपार्टमेन्टहरू। त्यो केबल कार पनि ऊ केबल कार ऊ यस्तो रमणीय दृश्य छ। आज अलिकति आकाश अलि खुला छैन, नभए त यस्तो दामी हुन्थ्यो। आकाश खुलेको बेला आएर फेरि अर्को भिडियो बनाउनु पर्ने छ। पानीमा चाहिँ खेल्नको लागि साह्रै आनन्द आउने। ए मानिसहरू, धेरै रमाइलो दृश्य छ हाम्रो पोखरा, साह्रै रमाइलो। बोटिङ पनि भइरहेछ। ठ्याक्कै बोटिङ भएको स्थानमा म आएको छु। यहाँ चाहिँ भाइ बहिनीहरूले चाहिँ बोटिङ गर्नुभएको छ। मजाले आनन्द तालमा आनन्द इन्जोय गर्दै सेल्फ बोटिङ, बोटमा भन्दा माथि बसेर आनन्दरी चाहिँ मजा लिनुभएको छ उहाँले। ल हेर्नु, ठ्याक्कै म तालपारी हो, यो तालपारी चाहिँ आइरहेको छु। अब ल हेर्नुहोस् यी तालपारीको दृश्य, यो लेक साइडतिरको दृश्य हो, तालपारीबाट खिचेको। यी ल हेर्नुहोस्, यी सबै चाहिँ मजाले डुङ्गा लिएर यो एकजनाको चढ्ने डुङ्गा, कोही कोहीमा त दुईजना पनि चढ्छन्, दुईटा भाइहरू छन्। अब यस्तो चाहिँ रमाइलो दृश्यावलोकन सहितको यो